नमस्कार, मेरो नाम लोकेन्द्र श्रेष्ठ, यस धरान आदर्श बोर्डिङ माविको प्रिन्सिपल। गत हप्ता यो सालको रिजल्ट, एसईईको रिजल्ट आएपछि हामीले यो हप्ताभरि विभिन्न स्कुलहरूको इन्ट्रान्स एक्जाम छ। नयाँ भर्ना आउने विद्यार्थी भाइ बहिनीहरूको इन्क्वायरी गर्ने आउने नानीहरू व्यापक मात्रामा छ। आज हामीले यो 20 गते इन्ट्रान्स एक्जाम राखेको छौँ। लगभग 500को हाराहारीमा नानीहरू सहभागिता भएको छ। यो रिजल्ट हाम्रो 100% भयो। 6जनाले ए प्लस ल्याएका छन्, बाँकी सबैको ए आएको छ। 11 र 12मा दुईवटा संकायमा हाम्रो पठन पाठन हुन्छ। विज्ञान साइन्स स्ट्रिम छ, यसमा हाम्रो बायोलोजी र कम्प्युटर अप्सनमा छ भने म्यानेजमेन्टमा व्यवस्थापनमा चाहिँ तपाईँको प्योर म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स अप्सनमा लिनु पाउँछ। यसको मुख्य तीन कारण छ। यो हाम्रो सबभन्दा पुरानो धरान, पूर्वको धरान नगरीको सबभन्दा पुरानो संस्था हो। विगत 5-6 दशकदेखि, 50-60 वर्षदेखि हाम्रो अध्ययन अध्यापन गराएको शिक्षालय हो। र दोस्रो विशेषता भनेको हाम्रो यहाँ जति पनि पठन पाठन गराउने शिक्षक साथीहरू हुन्छ, लेक्चररज्यू हुन्छ, एकदम अनुभवी होइन, आफ्नो फिल्डमा लगभग 10, 15, 20 वर्षको एक्सपिरियन्स भएको सर म्याडमबाट पठन पाठन गराइन्छ, जसले गर्दा चाहिँ स्टुडेन्ट्सहरूलाई मोटिभेट गर्ने, गाइडेन्स गर्नु सजिलो हुन्छ। र तेस्रो भनेको पठन पाठनमा मात्रै नभएर धरान आदर्श चाहिँ अतिरिक्त क्रियाकलाप, एक्स्ट्रा एक्टिभिटिजमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई मद्दत गर्ने होइन, उसको व्यक्तित्व विकासमा मद्दत गर्ने कार्यमा निरन्तर अगाडि बढिरहेको छ। र धरान स्थानीय सरकारले आयोजना गर्ने विभिन्न खेलकुद साथै एनपेप्सन हिसानले गर्ने हरेक गेम्सहरूमा सहभागी हुन्छन्, जस्तै football, futsal, cricket, volleyball, basketball, यो आउटडोर गेम सँगसँगै इन्डोर गेम, व्यक्तित्व विकास हुने वक्तृत्वकला, हाजिर जवाफ लगायतका कार्यक्रमहरूमा सहभागी भएर जहिले पनि प्रथम दोस्रो स्थान हासिल गरिरहेको छ। सँगसँगै सङ्गीत, नृत्य र तपाईँको गायन क्षेत्रमा पनि अब्बल छ। भर्खरै हाम्रो साथीहरूले आयोजना गरेको एसईई सिङ्गिङ आइडलमा हाम्रो विद्यार्थी नानी कुसुम माझी प्रथम हुनुभएको छ। यसरी पठन पाठन सँगसँगै रिजल्ट सँगसँगै पनि अतिरिक्त क्रियाकलापमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एकदम राम्रो कलाहरू प्रस्तुत गर्ने हामी मौका पनि दिन्छौँ र हरेक विधाहरूमा एक एउटा कोचको पनि व्यवस्था गरेका छौँ। त्यही भएर होला विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरूको रोजाइ धरान आदर्श हुने गर्दछ। लगभग हामीले यो 11, 12 कक्षा सञ्चालन गरेको एक दशक बढी भइसक्यो, 12-13 वर्ष भइसक्यो। हरेक साल हाम्रो विद्यार्थी भाइ बहिनीहरू धरानमा सबभन्दा धेरै विद्यार्थी हामी 11 12मा इनरोल गरेर नतिजा पनि उत्कृष्ट निकाल्छौँ। र नेपाल सरकार एनइबी नेपाल एजुकेसन बोर्डबाट लिइने 12को वार्षिक परीक्षामा 3-4 चोटि प्रथम भएको छ। जस्तै भवेश राई फर्स्ट सालै हाम्रो भएको विद्यार्थी भाइ लगभग 69-70 सालको ब्याचमा फर्स्ट हुनुभयो, नेपाल फर्स्ट। त्यसपछि मुना कोइराला भन्ने म्यानेजमेन्टबाट फर्स्ट हुनुभएको छ होइन। भर्खरै गत साल हाम्रो अभिजन पौडेल भन्ने 12बाट राम्रो स्कोर ल्याएर उहाँलाई युनाइटेड स्टेट अफ अमेरिकाको एउटा युनिभर्सिटीले 2.5 करोडको स्कलरसिपमा पढ्नु बोलाएर त्यहाँ पनि कलेज टप गर्नुभएको छ। यसरी हाम्रो भाइ बहिनीहरू चाहिँ थुप्रो पास आउट स्टुडेन्ट्सहरू व्यापक मात्रामा मेडिकल फिल्डमा एमबिबिएस सकाएर अहिले कार्यरत पनि हुनुहुन्छ, इन्जिनियरिङको क्षेत्रमा पनि हुनुहुन्छ भने म्यानेजमेन्टको पनि विभिन्न संकाय आफ्नो अध्ययन सकाएर अहिले काम पनि गरिरहनु भएको छ होइन। अनि एब्रोड स्टडीको जानेको लागि पनि प्लस टू सकेर उहाँहरूले विभिन्न युनिभर्सिटीहरू जस्तै अस्ट्रेलिया, क्यानाडा, युनाइटेड स्टेट लगायतको देशहरूमा गएर अध्ययन गर्नु सजिलै पाउँछन्। त्यही भएर पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको रोजाइ हो। अब भर्खरै एसईई सकिएको छ, नतिजा निस्किएको छ। विद्यार्थी भाइ बहिनीहरू अन्यलमा हुनुहुन्छ भने एकचोटि धरान आदर्श आएर हेर्नुहोस्, भिजिट गर्नुहोस् र यहाँ रहेको सबै इन्फ्रास्ट्रक्चरहरू, फेसिलिटिजहरू हेरेर, हाम्रो हिस्ट्रीहरू हेरेर एकचोटि भिजिट गरेर आफ्नो अध्ययन गर्ने थलो बनाउनुको लागि सम्पूर्ण भाइ बहिनीहरू साथै अभिभावकहरूलाई हार्दिक निमन्त्रणा अपिल गर्न चाहन्छु।